ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। फलेचा अनलाइन टिभीको धार्मिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइरालाको तर्फबाट सबैलाई राधेश्यामको अभिवादन। सज्जनवृन्द, सदा चाहिँ आज पनि हामी राशिफल लिएर उपस्थित भएका छौँ। आजको राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व आजको पञ्चाङ्गबाट आजको दिन शुभारम्भ गरौँ। आज मिति 2081 साल असोज महिनाको 19 गते शनिबार, सूर्योदय बिहान 5:58 भयो भने सूर्य अस्त 5:45 हुनेछ। आज तिथि रहेको छ तृतीया तिथि, पक्ष रहेको छ आश्विन शुक्ल पक्ष, नक्षत्र रहेको छ स्वाति र चन्द्रमा तुला राशिमा रहनेछन्। सज्जनवृन्द, आज कुनै कर्म गर्नुभन्दा पूर्व विज्ञ व्यक्तिबाट सल्लाह सुझाव लिएर यदि कुनै कर्म गर्नुभयो भने हजुरको दिन अवश्य शुभमय बित्नेछ। अब हामी आजको राशिफलबाट शुभारम्भ गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि वैदेशिक क्रियाकलापमा सक्रियता बढ्नेछ। प्राविधिक सृजनात्मक सफलता मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। पारिवारिक भेटघाट हुने र मिठो भोजनको प्राप्ति हुने, रमाइलो यात्रा हुने समय छ।
वृष राशि।
वृष राशिहरूका लागि आज धनलाभ हुने योग छ। स्वास्थ्य राम्रो रहनेछ। परिणाममुखी काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। आर्थिक क्षेत्रहरूमा सबल रहनुका साथै कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्न सक्छ।
मिथुन राशि।
मिथुन राशिहरूका लागि रचनात्मक काममा जुट्ने समय छ। परिश्रम अनुसारको उपलब्धि पाउने कठिन हुन सक्छ। कृषि क्षेत्रमा भने अलिक बढी परिश्रम लगानी गर्नुपर्ला। नयाँ कारोबार वा साथीभाइबाट फाइदा लिने समय छ।
कर्कट राशि।
कर्कट राशिहरूका लागि स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। काममा उचित समय दिन सकिँदैन। खर्च बढ्नाले आर्थिक कठिनाई आउन सक्छ। आफन्त तथा साथीभाइसँग विवाद पर्ने सक्ने र हेक्का गर्नु पर्ने समय छ। ध्यान दिने समय पनि रहेको छ।
सिंह राशि।
सिंह राशिहरूका लागि पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। व्यावसायिक क्षेत्र लाभदायक रहनेछ।
कन्या राशि।
कन्या राशिहरूका लागि परिश्रमको प्रतिफल ढिलो गरे पनि प्राप्त हुन सक्छ। अनावश्यक विवादमा पर्दा काम बिग्रन सक्ने भएकाले सचेत हुनुपर्छ। आय आर्जनको क्षेत्र आज मध्यम रहन सक्छ। पढाइमा अलिक मेहनत गर्नुपर्ने समय छ।
तुला राशि।
तुला राशिहरूका लागि मनमा उत्साह र उमङ्ग रहन सक्छ। शत्रुहरूलाई पराजित गर्न सक्ने समय रहेको छ। नयाँ ठाउँमा घुमघामको अवसर मिल्न सक्छ। विद्यार्थीहरूको पढाइमा ध्यान जान सक्ने र राम्रो नतिजा प्राप्त गर्न सक्ने समय छ।
वृश्चिक राशि।
वृश्चिक राशिहरूका लागि सम्पन्न हुन लागेको काममा विघ्न बाधा आउन सक्छ। स्वास्थ्यमा कमजोरी हुनु अनुभव हुनेछ। काम गर्न जोस जागर कम हुन सक्छ। विद्यार्थीहरूले पढाइमा उचित ध्यान दिन नसक्दा उचित परिणाम प्राप्त गर्ने कठिन हुन सक्छ।
धनु राशि।
धनु राशिहरूका लागि आजको दिन राम्रो रहन सक्छ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ हुनेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेको कामबाट धेरैलाई फाइदा पुग्न सक्छ।
मकर राशि।
मकर राशिहरूका लागि मेहनतले गरिएको कामबाट लाभ हुने समय छ। दीर्घकालीन योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। पारिवारिक तथा प्रेम सम्बन्ध र राम्रो रहन सक्छ। विद्यार्थीहरूले पढाइबाट सफलता प्राप्त गर्न सक्ने समय छ।
कुम्भ राशि।
कुम्भ राशिहरूका लागि आज काममा ढिला सुस्ती देखिने रहेको छ र सम्पन्न हुन सक्ने समयमा काम सम्पन्न हुन नसक्ने योग बन्दछ। पारिवारिक तथा प्रेम जीवनमा सामान्य विवाद आए पनि त्यसलाई सावधान गर्न सक्ने समय छ। विद्यार्थीले पढाइमा अलिक ध्यान दिन जरुरी छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आज समय केही प्रतिकूल रहन सक्छ। धनको हानि हुन सक्ने समय छ। सहकर्मी तथा मित्रबाट असहयोग हुन सक्छ भने जीवनसाथीको स्वास्थ्य पनि कमजोर रहन सक्ने समय छ। विद्यार्थीको पढाइमा ध्यान नजान सक्छ। दर्शकवृन्द, हजुरहरूको राशिफल जे जस्तो भए तापनि आफ्नो कर्म, आफ्नो मेहनतमा हजुरहरू विश्वास गर्नुहोला र हजुरहरूको दिन अवश्य शुभ बितोस् भन्दै म कार्यक्रमबाट पण्डित रूपेश कोइराला बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।